जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलप्पा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये छन्त्याल आदिवासीहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। छन्त्याल आदिवासीहरूको साझा राष्ट्रिय सङ्गठन नेपाल छन्त्याल सङ्घ रहेको छ र नेपाल छन्त्याल सङ्घको भर्खरै मात्रै आठौँ महाधिवेशन, राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ र नयाँ नेतृत्व चयन भएको छ। साथसाथै यो नयाँ नेतृत्व, यो सङ्गठन, साथसाथै छन्त्याल आदिवासीहरूको विविध पक्षको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि भर्खरै निर्वाचित हुनुभएका, अध्यक्षमा निर्वाचित हुनुभएका नेपाल छन्त्याल सङ्घका केन्द्रीय अध्यक्ष हरिचन्द छन्त्याललाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। हरिचन्द छन्त्यालजी नमस्कार, जोजोलप्पा।
नमस्कार, सरल हो,
स्याडोलो। सबभन्दा पहिला यो चाहिँ तपाईँहरूको चाहिँ साझा राष्ट्रिय सङ्गठन नेपाल छन्त्याल सङ्घको नयाँ नेतृत्वमा तपाईँ पुग्नु भएको छ, तपाईँलाई बधाई छ, कार्यकाल सफलताको लागि शुभकामना दिन पनि चाहन्छु।
धन्यवाद।
र अबको यो कार्यकालमा, तपाईँको यो कार्यकालमा नेपाल छन्त्याल सङ्घलाई के गर्ने भन्ने सोचका साथ तपाईँ आउनुभएको हो?
धन्यवाद प्रश्नको लागि। हामी आठौँ राष्ट्रिय महाधिवेशनमा होमिँदै गर्दा हामीसँग केही समस्याहरू अल्झिएका थियौँ। त्यो समस्यालाई समाधान गर्नको निम्ति हामी राष्ट्रिय महाधिवेशनमा जानुपर्छ भनेर हामी सामूहिक निर्णय गरेर हामी राष्ट्रिय महाधिवेशनमा गयौँ र राष्ट्रिय महाधिवेशनमा हामीले जुन चाहिँ मेरो नेतृत्वमा आएको टिमले त्यति बेला आफू उम्मेदवार हुँदै गर्दा केही प्रतिबद्धताहरू चाहिँ जाहेर गर्नुभएको छ। त्यो प्रतिबद्धतामा भनेको हामीले चाहिँ हाम्रो भाषा जुन आदिवासी जनजातिको जरा हो त्यो चाहिँ बिस्तारै बिस्तारै हराउँदै गएको छ र प्रत्येक वर्षको राष्ट्रिय जनगणना, 10 वर्षमा हुने राष्ट्रिय जनगणनाले पनि त्यो पुष्टि गरेको छ। भाषा वक्ताहरू घट्दै गइरहेका छन्। त्यसकारणले हामी चाहिँ सबैभन्दा पहिलो चाहिँ हामीले 2060को दशकदेखि सुरुवात गरेको शब्दकोश र व्याकरण सम्बन्धी काम चाहिँ हामी अन्तिम चरणमा पुगेको छ र त्यसलाई प्रकाशन गरेर हामीलाई त्यसलाई सकेसम्म छिटो हाम्रो कार्यअवधिमा चाहिँ गाउँमा चाहिँ अनौपचारिक भए पनि कक्षा सञ्चालन गरौँ भनेर हाम्रो टिम चाहिँ त्यसमा चाहिँ प्रतिबद्धता जाहेर गरेर आएको छ, पहिलो कुरा। दोस्रो, हामीले चाहिँ हाम्रो इतिहास, यो राज्यको मूल प्रवाहको इतिहासले चाहिँ बहिष्करण र सीमान्तकरणमा परेको छ र त्यो इतिहासलाई दस्तावेजीकरण गर्ने हामी चाहिँ प्रयासमा छौँ। त्यो सायद चाहिँ लिखित होस् या चाहिँ भिडियोग्राफीको माध्यमबाट किन नहोस्, हामी त्यो चाहिँ प्रयास गर्दैछौँ यो हाम्रो कार्यकालमा। र सँगसँगै हामीले हाम्रो सङ्गठनलाई चुस्त दुरुस्त बनाउनको लागि चाहिँ हामी त्यो अभियान चाहिँ अगाडि बढाउँदैछौँ। किनभने अहिले राज्यको हरेक निकायमा पुग्नको लागि त्यही तहको चाहिँ हाम्रो चाहिँ समितिहरू, सङ्गठनहरू क्रियाशील हुन जरुरी छ। केन्द्रले मात्रै चाहिँ चाहेर तल पालिका लेभलमा, वडा लेभलमा चाहिँ त्यहाँको स्रोतहरू परिचालन गर्नेदेखि लिएर त्यहाँको सङ्गठनलाई क्रियाशील बनाउन सकिने अवस्था चाहिँ हुँदैन। त्यो सैद्धान्तिक रूपले त हुनसक्छ, तर व्यवहारिक रूपले त्यहीँको चाहिँ सङ्गठन बलियो हुन जरुरी छ। त्यस कारणले हामीले त्यो लेभलको सङ्गठनलाई पालिकाभन्दा तल हाम्रो चाहिँ वडा लेभलको चाहिँ सङ्गठन छ र पालिकाभन्दा माथि हाम्रो जिल्ला लेभलको सङ्गठन छ र त्योभन्दा माथि आएर प्रदेश लेभलको सङ्गठन छ। त्यसलाई चाहिँ हामी चाहिँ सबलीकरण गर्ने र त्यसको क्षमता विकास गरेर त्यो तहमा हुने, सम्बन्धित तहमा हुने चाहिँ स्रोतहरूमा चाहिँ पहुँच पुर्याउने र लिएर चाहिँ आफ्नो हकितको लागि चाहिँ प्रयोग गर्नको लागि हामी सङ्गठनलाई चाहिँ हामी बिस्तारै चाहिँ सबलीकरण गर्ने चाहिँ हाम्रो एउटा एजेन्डा छ। र सँगसँगै हामीले चाहिँ सामाजिक संस्था भएको हुनाले त्यो सामाजिक संस्था आर्थिक रूपमा पनि चुस्त दुरुस्त हुनुपर्छ। किनभने प्रत्येक छन्त्यालले आफ्नो श्रम पसिना भिजाएर त्यहाँ पाइ पाइ पैसा चाहिँ हामीलाई चन्दाको रूपमा दिनुभएको छ र त्यसलाई सही ढङ्गले चाहिँ व्यवस्थापन गर्न र त्यसलाई पारदर्शी ढङ्गले चाहिँ लेखा प्रणाली चाहिँ राख्नुपर्ने भएको हुनाले हाम्रो अर्को एजेन्डा चाहिँ हामीले हाम्रो लेखा प्रणालीलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ र त्यो चाहिँ पारदर्शी गर्न जरुरी छ। सँगसँगै हाम्रो चाहिँ संस्थालाई अहिलेको टेक्नोलोजीसँग चाहिँ प्रयोग गरेर चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ छ, जसको लागि हामीले वेबसाइट अपडेट गर्नेदेखि लिएर सामाजिक सञ्जालहरू प्रयोग गर्नेदेखि लिएर ती वेबसाइट र सामाजिक सञ्जालमा फेरि हाम्रो छन्त्याल लगायत आदिवासी जनजातिहरूको चाहिँ सवालहरूलाई पनि वकालत र पैरवी, विशेष त यो डिजिटलाइज माध्यमबाट चाहिँ, डिजिटल माध्यमबाट चाहिँ वकालत र पैरवी गर्न जरुरी छ। र हामी यो सँगै हाम्रो चाहिँ केन्द्रमा पनि अहिले चाहिँ सन्त्याल समाज सङ्ग्रहालय चाहिँ निर्माणाधीन अवस्थामा छ। त्यसै गरी विभिन्न चाहिँ सन्त्याल गाउँहरूका चाहिँ बासिन्दाहरूले चाहिँ आफ्नो सङ्ग्रहालय अथवा सामुदायिक भवनहरू चाहिँ निर्माणको प्रक्रियामा चाहिँ उहाँहरू लागिराख्नु भएको छ। त्यसको लागि चाहिँ हामीले हाम्रो संस्थागत रूपमा र हाम्रो चाहिँ स्वदेश विदेशमा भएका छन्त्याल दाजुभाइ सहित हामीले चाहिँ राज्यलाई आजसम्म छन्त्यालहरूले हाम्रो इतिहास चाहिँ तामाखानीसँग जोडिएको छ र मध्य प्राचीनकालदेखि मध्यकाल र आधुनिक कालसम्म हाम्रो पुर्खाले चाहिँ राज्यलाई चाहिँ भेजा भनेर एक किसिमको कर चाहिँ तामा नै तिरेका अवस्था छ र अब राज्यसँग पनि हामीले त्यसको क्षतिपूर्ति स्वरूप चाहिँ स्रोतको चाहिँ माग गर्नुपर्ने देखिएको छ र त्यो चाहिँ पहल हामीले चाहिँ यो कार्यकालमा चाहिँ हामी गर्छौँ र हिजोको दिनमा केही प्रयासहरू भएका छन् र त्यो प्रयासलाई हामी निरन्तरता दिएर चाहिँ हामीले चाहिँ हाम्रो उत्थान र विकासको लागि चाहिँ हामी प्रयास चाहिँ पहल गर्छौँ र त्यो उसको लागि सँगसँगै हामीले यो चाहिँ हाम्रो चाहिँ परम्परागत संस्थाहरू एकदमै चाहिँ लोप भइसकेको अवस्थामा छन्, हाम्रो संस्कृतिहरू लोप भइसकेको अवस्थामा छन् र तिनीहरूलाई पुनरुत्थान गर्न कतिपय कुराहरू एकदम चाहिँ छिरेलिएको अवस्थामा अवशेषको रूपमा रहेका छन्, कति कथनका रूपमा रहेका छन्। त्यस कारणले तिनीहरूलाई पनि हामी दस्तावेजीकरण गरेर त्यसलाई पुनरुत्थान गर्ने र हाम्रो दैनिक जीवनमा र हाम्रो संस्थाको चाहिँ जीवनमा त्यसलाई संस्थागत गर्ने काममा चाहिँ हामी लागि पर्ने चाहिँ हाम्रो प्रतिबद्धता छ। र फेरि संस्था जहिले पनि के भने सामूहिक नेतृत्वबाट चल्ने हो, मात्रै फरक के भने पात्रहरू र जिम्मेवारीहरू तलमाथि हुन सक्छन् र त्यो सामूहिक चाहिँ पहल र प्रयास र नेतृत्वले चाहिँ यो काम हामी गर्छौँ भन्ने प्रतिबद्धता चाहिँ हामी सबै साथीहरूको रहेको छ र हामी त्यही ढङ्गले चाहिँ अगाडि बढ्छौँ।
तपाईँहरू चाहिँ भन्दाखेरि चाहिँ तामा खानीसँग सम्बन्धित भएर एक ढङ्गको भन्ने हो भने तामाको सवालमा चाहिँ खानीको सवालमा विशेषज्ञ विज्ञको रूपमा वास्तवमा परम्परागत रूपमा मान्दै आइरहेको, के अहिले तामा खानीको सवालमा चाहिँ त्यो क्षमता, त्यो दक्षता, त्यो सिप अहिलेसम्म तामाङ यो चाहिँ तपाईँको चाहिँ तामासँग सम्बन्धित छन्त्यालमा बाँकी छ या चाहिँ पुरै अहिले नभएको अवस्था हो कि के हो
हो। अब त्यो दक्ष जनशक्ति तपाईँले उ गरेको हिसाबले दक्ष जनशक्ति आजै चाहिँ हामी सुरु गरौँ भन्ने हो भने त्यो जनशक्ति चाहिँ लगभग लगभग हराइसकेको छ। किन हराइसकेको छ भन्दा 1961 पछाडि हाम्रो पुर्खाले खानी खन्न छोडे है।
कारण?
कारण चाहिँ एउटा त चर्को भेजा तिर्नु पर्यो भने चर्को भन्नाले धेरै चाहिँ हामीले ट्याक्स तिर्नु पर्यो। त्यो भेजा भनेको हाम्रो छन्त्यालहरूको चाहिँ दृष्टिकोण र हाम्रो छन्त्याल समाजमा के हो भने राज्यलाई तिर्नुपर्ने कर तर त्यो तामा नै हो, त्यसलाई हामी भेजा भन्छौँ, त्यो अत्यधिक तिर्नु पर्यो। र त्यो इतिहासमा चाहिँ हेर्दाखेरि र विभिन्न चाहिँ महेशचन्द्र रेग्मीदेखि लिएर हाम्रा पुर्खाहरूले भनेको चाहिँ कुरालाई हेर्दाखेरि एक घर परिवारले वर्षमा कम्तीमा 5 धार्नीदेखि 25 धार्नीसम्म चाहिँ हामीले तामा चाहिँ भेजा राज्यलाई तिरेको अवस्था हो। अब परम्परागत शैली र प्रविधिको आधारमा खनिएको तामाबाट यति धेरै तामा राज्यलाई तिर्न सम्भव थिएन र अर्को चाहिँ हामीलाई स्रोत पनि थिएन हामीलाई चाहिँ त्यो भेजा तिर्नको लागि। र कतिपय चाहिँ गाउँले त्यो बेलामा विशेष त मैले तमानखोला गाउँपालिका वडा नम्बर 4 को त्यति तत्कालीन चाहिँ मुखिया जुद्ध वीर चाहिँ छन्त्यालको चाहिँ इतिहास हेर्दाखेरि उहाँले चाहिँ 352 धार्नी चाहिँ तामा तिर्न नसकेर मैले चाहिँ सिसा भेजा तिरी पाऊँ भनेर निवेदन हालेर चाहिँ तिरेको, त्यति बेला चाहिँ बागलुङ अड्डामा तिरेको इतिहास हामीसँग जीवित छ हैन। र त्यति बेला चाहिँ तामा चाहिँ भेजा चाहिँ धेरै तिर्नुपर्ने तर चाहिँ ठेक्का चाहिँ कममा लागेपछि त्यहाँका मुखियाहरूलाई चाहिँ तिमीहरूले नै चलाऊ यो तामा र चाहिँ यति भेजा तिर भनेर लेखेका हामीसँग लिखित दस्तावेजहरू पनि छ। यस हिसाबले हेर्दाखेरि राज्यले त्यति बेला चाहिँ हामीले अत्यधिक चाहिँ भेजा लगाउनु एउटा कारण हो। अर्को चाहिँ यो पुँजीवादी चाहिँ अर्थतन्त्र विकासको चरणमा भएको हुनाले हाम्रो तामा बाहिरबाट आयात भयो, जसले गर्दा हामीले खनेको तामाभन्दा त्यो तामा चाहिँ सस्तो पर्न गयो। अर्को कुरा चाहिँ अत्यन्त कष्टकर हाम्रो पुर्खाहरूको भनाइमा, अग्रजहरूको भनाइमा हाम्रो पुर्खाहरूको आयु चाहिँ 40 वर्षदेखि 50 वर्षभन्दा धेरै थिएन। किनभने उनीहरू 12-13 वर्षदेखि त्यो चाहिँ जमिन मुनिको चाहिँ सुरुङमा चाहिँ रात दिन चाहिँ काम गर्नुपर्ने भएपछि उनीहरूको स्वास्थ्यमा प्रतिकूल चाहिँ प्रभाव पर्यो, जसले गर्दा उनीहरू धेरै बाँच्न सकेन र त्यो चाहिँ जीवन एकदम कष्टकर रह्यो। त्यो कष्टकर जीवनको कारणले गर्दा त्यो कष्टकर जीवनको लागिबाट चाहिँ मुक्ति पाउनको लागि हाम्रो समुदायहरू गाउँ छोडेर भाग्नु पर्यो अनि भेजा तिर्न नसकेर गाउँ चाहिँ छोड्न पर्यो, जसले गर्दाखेरि चाहिँ सरकार लागेको भनेर त्यति बेला चाहिँ भनिन्थ्यो होइन। अनि गाउँ छोडेर अर्को ठाउँमा जाँदा उनीहरू पनि आफ्नो पहिचान लुकाएर बस्नुपर्ने स्थिति भयो। त्यो यी यावत कुराले गर्दाखेरि हाम्रो पुर्खाले तामा चाहिँ खानी खन्न छोडे र त्यो तामा खानी खन्न छोडिसकेपछि 100 वर्षको पिरियडमा हाम्रो चाहिँ हाम्रो ज्ञान भएका, सिप भएका ती प्रविधि प्रयोग गर्न जान्ने व्यक्तिहरू अहिले सबै सिद्धिसके, तर उनीहरूको चाहिँ कथाहरू चाहिँ उनीहरूबाट आएको भनाइअनुसार हामी यो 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 चाहिँ लक्षण भएको चाहिँ माटो अथवा चट्टान देख्यो भने खानी हुन्छ, त्यहाँ चाहिँ तामाखानी हुन्छ। त्यो तामाखानी चाहिँ भएको ठाउँमा यस्तो चाहिँ स्वादको चाहिँ माटो हुन्छ, ढुङ्गा हुन्छ, त्यहाँ यो रङ देखिन्छ भन्ने मान्छेहरू अझै छन् र त्यो चाहिँ हामी अझै पनि प्रयास गर्ने हो भने हामी चलाउन सक्छौँ। सँगसँगै अहिलेको चाहिँ परम्परा टेक्नोलोजीलाई अहिलेको चाहिँ आधुनिक टेक्नोलोजीसँग चाहिँ मिलाएर, ज्ञानसँग मिलाएर अगाडि चाहिँ लैजान सक्ने हो भने हामी त्यो तामाखानी सञ्चालन गर्न सक्ने अवस्थामा छौँ। तर राज्यको नीति र कानुनले चाहिँ त्यो अवस्था देखाएको छैन। जस्तै तमानखोला गाउँपालिका यो बागलुङ जिल्लाको वडा नम्बर 6 मा अहिले चाहिँ एउटा कम्पनी, भारतीय कम्पनीले गएर चाहिँ त्यहाँ तामाखानीको टेस्ट गरिरहेको छ। अहिले सेकेन्ड चरणको उनीहरूले ड्रिलिङ गरेर टेस्ट गर्दैछ। तर त्यहाँको स्थानीय छन्त्यालहरूले थाहा भए पनि हाम्रो चाहिँ साझा संस्था नेपाल छन्त्याल सङ्घलाई कुनै पनि जानकारी गराएको चाहिँ छैन राज्यले, र त्यो चाहिँ कम्पनीले पनि जानकारी गराएको छैन, जुन चाहिँ आइएलओ कन्भेन्सन 169 र युएनड्रिपको चाहिँ सोझो उल्लङ्घन हो, जुन चाहिँ घोषणा युएनड्रिप जसलाई चाहिँ हामी घोषणापत्र भन्छौँ र आइएलओ चाहिँ नेपाल सरकारले अनुमोदन गरेर पक्ष राष्ट्र भएको छ। यो कारणले गर्दाखेरि हामीले चाहिँ अहिले हेर्दा दक्ष जनशक्ति चाहिँ नभए पनि त्यो ज्ञान र ऊ चाहिँ हामीले दस्तावेजीकरण धेरै थोरै गरेका छौँ र अझै पनि त्यसलाई परिमार्जित रूपमा गर्ने प्रयास छ। त्यस कारणले गर्दा यो हामी खनेलका सन्ततिहरू, यो विशेष त तामाखानीका खनेलका सन्ततिले अझै पनि हामी पाउने हो भनेर त्यो पुरानो ज्ञानलाई नयाँ ज्ञानसँग चाहिँ परिमार्जन गर्दै जाने हामी खानी चलाउनलाई हामीलाई समस्या चाहिँ हुँदैन। किनभने हामीसँग प्रत्येक पुरानो छन्त्याल गाउँमा जानु भने अझै पनि खानी खनेका चाहिँ सुरुङहरू र खाली पखाले जसलाई चाहिँ प्युरिफिकेसन गर्नको लागि चाहिँ प्रयोग गरिएका चाहिँ स्थानहरू र प्युरिफिकेसन गर्दा निक्लिएका चाहिँ जसलाई हामी गु भन्छौँ अथवा त्यसलाई किट भन्छौँ, त्यो किटहरू अद्यावधि छन्त्याल गाउँमा चाहिँ पाउन सक्नुहुन्छ। सँगसँगै खाली पखालेको ठाउँमा कुनै पनि त्यस्तो बिरुवाहरू हुँदैन, जो बिरुवाहरू अन्यत्र हुन्छन्, केवल एक किसिमको रातो प्रकारको चाहिँ झार मात्रै त्यहाँ उम्रन्छ। ती ठाउँहरू अझै पनि छन्त्याल गाउँमा तपाईँ देख्न सक्नुहुन्छ। यो हिसाबले हेर्दाखेरि अझै पनि हामी चाहिँ पुरानो चाहिँ चाहिँ परम्परागत चाहिँ सिप, ज्ञान र प्रवृत्ति जानेका, बुझेका र त्यसलाई प्रयोग गर्न सक्ने जनशक्ति नभए पनि तिनीहरूले चाहिँ पुस्तान्तरण गर्दै आएका ज्ञानहरूलाई, सिपहरूलाई हामीले दस्तावेजीकरण गरेर आधुनिक टेक्नोलोजीसँग त्यो प्रविधिसम्म चाहिँ परिमार्जन गरेर मिलाएर लैजाने भने त्यो चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ समुदायको चाहिँ विश्वास
तपाईँले भर्खरै भन्नुभयो भने जुन चाहिँ अहिले खानी उद्योग सञ्चालन गर्नुको लागि काम भइरहेको छ, यो चाहिँ छन्त्याल सङ्घलाई कुनै जानकारी छैन।
छैन।
अब छन्त्याल सङ्घ मौन हो त यो सवालमा?
यो सवालमा हामीले मात्रै अहिले थाहा पाएको 15 दिन जति भयो हैन, त्यो पनि औपचारिक रूपमा भएको छैन। त्यहाँको स्थानीय जो चाहिँ तमानखोला गाउँपालिका वडा नम्बर 6 बागलुङका चाहिँ त्यहाँको त वडा अध्यक्ष हाम्रो छन्त्याल हुनुहुन्छ, उहाँले जानकारी गराउनु भएको र त्यहाँको अर्को एकजना स्थानीयले पनि जानकारी गराउनु भए अनुसार हामीले चाहिँ अनौपचारिक रूपमा थाहा पाएका छैनौँ र त्यसमा चाहिँ हामी छलफल र साथीहरू बिचमा अनौपचारिक छलफल हुँदैछ। अब यो राज्यले कानुन लगायो भने त पुलिस राख्छ, प्रहरी राख्छ, होइन, सेना राख्छ र त्यहाँको बासिन्दालाई चाहिँ उठीबास पनि लगाउँछ। यो त प्रत्यक्ष भोगेको, देखेको र सबै चाहिँ मिडियाहरूमा आएकोदेखि लिएर पीडितहरूको चाहिँ कथा र व्यथाहरूले देखाएको कुरा हो। अब त्यो स्थिति भोलि बिहान हाम्रो ठाउँमा नआउला भन्न सकिँदैन। यो कुरा चाहिँ हाम्रो रोल्पामा पनि देखिएको छ, जहाँ मगर समुदायहरूले त्यहाँ चाहिँ फलाम खानी चलाएका थिए, त्यहाँ पनि अहिले त्यो स्थिति छ र त्यहाँ चाहिँ अब हामीले चलाउन दिने कि त्यसलाई प्रतिरोध गर्ने। अब त्यहाँ फेरि हामीले चाहिँ चलाउन दिँदाखेरि हाम्रो चाहिँ ऐतिहासिक थाथलो अनि हाम्रा त्यहाँका आध्यात्मिक विश्वासका धरोहरहरू, त्यहाँ हाम्रा संस्कृति र का चाहिँ सम्पदाहरू अनि यी चाहिँ कहाँ जान्छन्, तिनको अवस्था के हुन्छ, त्यहाँको हाम्रो चाहिँ पुर्खौँदेखिको चाहिँ त्यहाँको प्रकृतिसँगको सम्बन्ध, त्यो चाहिँ वातावरणीय सन्तुलन अब कायम रहन्छ कि रहँदैन हामीलाई चिन्ता छ। अब त्यो चिन्ताले गर्दा हाम्रो सिँगो चाहिँ समुदायको अथवा जातिको चाहिँ पहिचान नै सङ्कटमा पर्ने त होइन भन्ने विषयमा हामी एकदमै चाहिँ चिन्तित छौँ र त्यो जुन सूचना थाहा पाइसकेपछि केही साथीहरू बिचमा हामी छलफल पनि भएको छ। अब हामी तुरुन्तै चाहिँ हाम्रो नियमित चाहिँ हाम्रो बैठकहरूमा छलफलहरूमा त्यो कुरा चाहिँ राखेर त्यसलाई कसरी चाहिँ हामीले चाहिँ मुद्दाहरू उत्थान गर्ने, राज्यले हामीलाई चाहिँ एउटा मानवीय व्यवहारको रूपमा, किनभने हामी छन्त्यालहरूको पनि सामूहिक र व्यक्तिगत मानवाधिकार छ, त्यो चाहिँ राज्यले सुनिश्चित गर्नुपर्छ कि पर्दैन, हामीले प्रश्न छ हाम्रो चाहिँ सरकारलाई, हाम्रो राज्यलाई। हामीले हिजो भोट दिएर, हिजो हामीले ब्यालेटबाट उहाँहरूलाई निर्वाचित गरेर चाहिँ पठाउँदै गर्दा हाम्रो क्षेत्रमा चाहिँ एउटा चाहिँ कुनै पनि विदेशी कम्पनी अथवा ठेकेदार त्यहाँ गएर त्यो परीक्षण गर्दा हामीले चाहिँ त्यो सूचना पाउनुपर्ने एउटा चाहिँ आदिवासी जनजाति भएको नाताले मात्रै होइन, त्यहाँको नागरिक भएको नाताले पनि त्यहाँ चाहिँ हामीले चाहिँ त्यो सूचना पाउने अधिकार छ कि छैन, ती निर्वाचित जनप्रतिनिधि त्यो कुरा चाहिँ त्यहाँ सुसूचित गर्न जरुरी छ कि छैन। हाम्रो दाजुभाइ त त्यहाँ आफ्नो बिहान बेलुकाको हातमुख जोड्नको लागि सङ्घर्ष गरिराख्नु भएको छ, त्यहाँको प्रकृतिसँग, त्यहाँको माटोसँग, त्यहाँको पानीसँग चाहिँ त्यो सङ्घर्ष गरिराख्नु भएको छैन, गरिराख्नु भएको छ। तर राज्यले चाहिँ भोट दिइसकेपछि फर्केर नहेर्ने यो चाहिँ स्थितिले गर्दा हामी अहिले अझ छलफलमा छौँ र संस्थागत रूपमा हामी त्यसको चाहिँ पहल कदमी गर्छौँ। होला हामीलाई चाहिँ त्यो चाहिँ आधिकारिक डकुमेन्ट, आधिकारिक सूचना पाउन खोज्न हामीलाई समय लाग्छ। त्यो कुरा चाहिँ सबै यो मिडियाकर्मीदेखि लिएर सबै मानव अधिकारीहरूलाई नेपालमा चाहिँ सूचना र त्यसका स्रोतहरू थाहा पाउनको लागि कति कठिन छ भन्ने कुरा र कस्ता कस्ता अवरोधहरू हामीले चाहिँ बेहोर्नुपर्छ, सामना गर्नुपर्छ भन्ने कुरा सबैले जगजाहेर भएको हुनाले त्यो सूचना र स्रोत र हामीले अन्य माध्यमबाट थाहा पाउने प्रयास गरेर त्यसको हामी के गर्ने भन्ने विषयमा हामी तुरुन्तै हामी छलफल गर्छौँ।
तपाईँको अब चाहिँ यो नेतृत्वमा रहेको नेपाल छन्त्याल सङ्घले जुन काम गर्ने भनिराख्नु भएको छ, तपाईँको एउटा भाषासँग सम्बन्धित, एउटा इतिहाससँग सम्बन्धित, आफ्नो चाहिँ परम्परागत संस्थासँग सम्बन्धित लगायतका कुरा गरिरहँदाखेरि अनि चाहिँ यो आधुनिक यो चाहिँ अहिलेको प्रविधिसँग जोडिएका कुरा लगायतका कुरा गरिरहँदाखेरि नेपालका अधिकांश आदिवासी जनजातिहरूले एउटा के भन्ने गरेका छन् भने अधिकारको सवालमा आवाज उठाइरहेको अवस्थामा छन्त्याल सङ्घले अधिकारको सवालमा केही यो कार्यकालमा केही नगर्ने भन्ने कुरा हो।
होइन, हामी अधिकारको लागि त हामी त त्यो त छुट्टै हाम्रो सङ्घर्ष जारी छ। किन जारी छ भने 2020 को दशकदेखि सुसुप्त अवस्थामा यो चाहिँ अधिकार र हकको लागि चाहिँ हामी लडिराखेका छौँ। होला त्यति बेला सङ्गठित थिएन होला, त्यति बेलाको शासन व्यवस्थाले हाम्रो आवाज सुनेन होला। 2030 को दशकमा चाहिँ हामीले व्यक्तिगत र सामूहिक पहलमा चाहिँ हामीले गाउँदेखि सहरदेखि जो जहाँ छौँ त्यहाँबाट उठाएका छौँ। हामीलाई जनगणनामा गणना गर, हाम्रो भाषा संस्कृतिलाई चाहिँ हाम्रो पहिचानलाई चाहिँ मान्यता दिऊ भनेर हामी सङ्घर्ष गर्दै आयौँ। 40 को दशकमा आएर हामी 2043 सालमा संस्था स्थापना गऱ्यौँ र संस्था स्थापना गरेर आदिवासी जनजाति महासङ्घ स्थापनाको लागि हाम्रो अग्रजहरूले निरन्तर सङ्घर्ष गर्नुभयो। त्यति बेलाको चाहिँ प्रथम चाहिँ संस्थापक महासचिव सुरेश आले मगरदेखि परशुराम तामाङहरूसँग चाहिँ सँगसँगै काम गऱ्यौँ। तर हाम्रो एउटा चाहिँ हाम्रो अग्रजले त्यति बेलाको सूचना को चाहिँ माध्यम नभएको र विविध कारणले हुनसक्छ ताचलमा भएको चाहिँ महासङ्घ स्थापनाको चाहिँ भेलामा चाहिँ अनुपस्थित हुँदा हामी चाहिँ महासङ्घको चाहिँ संस्थापक सदस्य बन्न सकेनौँ। तर त्योभन्दा अगाडिदेखि चाहिँ हाम्रो संस्था निरन्तर रूपमा चाहिँ अधिकारको लागि चाहिँ एकल संस्थागत रूपमा सँगसँगै अरू चाहिँ सजातीय चाहिँ जातीय संस्थाहरूसँग लागेर चाहिँ हामी अधिकारको लागि वकालत हामी गर्दै आएकै छौँ। यो हाम्रो त छुट्ने कुरै हुँदैन, यो सँगसँगै अगाडि भनेको कुरा हामी गर्छौँ भनेर चाहिँ
अब तपाईँको अधिकारको सवालमा तपाईँको सङ्गठनले अहिलेको अवस्थामा उठाउने कुरा के हो त?
यो हाम्रो उठाउने कुरा, हाम्रो प्रमुख कुरा त के हो भने हाम्रो सामूहिक अधिकारलाई चाहिँ सुनिश्चित गर्नु पर्यो, जो चाहिँ हाम्रो प्रथाजनित भूमि र त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधनमा हाम्रो सामूहिक स्वामित्व हुनु पर्यो। सँगसँगै हामीलाई त हाम्रो अझै पनि माग के छ भने छन्त्याल चाहिँ बसोबास रहेको र छन्त्यालको पुर्ख्यौली थाथलो जसलाई हामी प्रथाजनित भूमि भन्छौँ, त्यो प्रथाजनित भूमिमा हामीलाई स्वायत्तता चाहियो, जहाँ चाहिँ हामीले हाम्रो सामाजिक विकास, हाम्रो राजनीतिक विकास, हाम्रो चाहिँ आर्थिक विकास, हाम्रो सांस्कृतिक विकास कसरी गर्ने भन्ने कुरा हामीले त्यो निर्णय गरेर हामीले त्यसको चाहिँ थालनी र नेतृत्व गर्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको छ। सँगसँगै चाहिँ यदि त्यो चाहिँ राज्यले सुनिश्चित गर्न सक्दैन भने पनि संविधानमा चाहिँ व्यवस्था भएको चाहिँ हामीलाई चाहिँ संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रहरूको चाहिँ हामीलाई चाहिँ ग्यारेन्टी गर्नुपर्छ भनेर हामीले यो माग चाहिँ गरिराखेका छौँ। सँगसँगै चाहिँ संविधानले दिएको विभिन्न अन्तर्राष्ट्रिय चाहिँ कानुनहरूले दिएको र नेपालका कानुनहरूले दिएको अधिकार चाहिँ हामी छन्त्यालहरूलाई स्वाभाविक रूपमा व्यक्तिगत र तहमा चाहिँ हुनुपर्छ भन्ने त हाम्रो लडाइँ निरन्तर जारी नै रहन्छ। र त्योभन्दा हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो सामूहिक अधिकार चाहिँ सुनिश्चित हुनु पर्यो र सामूहिक अधिकार सुनिश्चित भइसकेपछि मात्रै हामीले हाम्रा चाहिँ विकास, हामीलाई कस्तो विकास चाहिएको भन्ने कुराको चाहिँ हामीले चाहिँ निर्णय गर्न पाउनुपर्छ। अहिलेको राज्यको विकासले हामीलाई विस्थापन गर्यो, हाम्रो विनाश गर्यो। त्यस कारणले हामीले हाम्रो कस्तो विकास भन्ने कुरा, छन्त्यालको लागि दिगो विकास के हो भन्ने कुरा त हाम्रो प्रथाजनित परम्परा कानुनहरूले निर्धारण गरेको छ नि त। यो चाहिँ हामी अधिकारको लडाइँ त हामी निरन्तर जारी राख्छौँ।
हजुर, तपाईँहरूले चाहिँ अब चाहिँ स्वायत्त क्षेत्र भन्नुहोस् या संरक्षित क्षेत्र, यो भन्दाखेरि संविधानमा भएको व्यवस्था अनुसार चाहिँ धारा 56(5) मा व्यवस्था भएको अनुसार भन्ने कुरा त अब जगजारी छ, सबैलाई थाहा भएको कुरा हो। यो भनिरहँदाखेरि अब तपाईँ छन्त्यालको लागि कहाँ कहाँ चाहिँ चाहिने हो त? छन्त्यालको जुन जुन ठाउँमा बस्तीमा छन्, बसोबास गरिरहेका छन्, ती सबै ठाउँमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र घोषणा गर्नुपर्ने भन्ने हो तपाईँहरूको, या चाहिँ कुनै निश्चित ठाउँमा मात्रै तपाईँहरूको थाथलोमा मात्रै
होइन, हामी जहाँ छन्त्याल छौँ त्यहीँ चाहिँ घोषणा गर्नुपर्छ भन्ने हाम्रो माग के भने हाम्रो छन्त्यालहरूको मूल थातथलो जहाँ हो त्यहाँ चाहिँ हामीलाई स्वायत्तता अथवा संरक्षित क्षेत्र चाहियो भनेको।
त्यो ठाउँ भन्दाखेरि के हो?
जस्तै हाम्रो चाहिँ अहिलेको प्रशासनिक हिसाबले भन्नुहुन्छ भने म्याग्दीको चाहिँ म्याग्दी जिल्ला, त्यसरी बागलुङ जिल्ला र गुल्मी जिल्ला र केही भाग चाहिँ हाम्रो रुकुम र चाहिँ तपाईँको प्युठानको भागहरू पनि पर्छ, जहाँ हाम्रो पुर्खाले चाहिँ पर उहिल्यैदेखि चाहिँ खानी खन्ने, शिकार खेल्ने, कन्दमूल फलफुल सङ्कलन गर्ने आफ्नो जीवन निर्वाह गरेका थिए। र पञ्चायतकालसम्म अर्थी यो चाहिँ भूमि ऐन 2021 अनुसार व्यक्तिको नाममा जग्गा नापी नक्सा नहुँदासम्म त्यहाँको चाहिँ जग्गा जमिन र त्यहाँको ठाउँको चाहिँ मुख्यौली धानेका थिए। हाम्रो पुर्खाले त्यहाँ चाहिँ दिठा भएर गरेका थिए, कति ठाउँमा सुब्बा भएर गरेका थिए, कति ठाउँमा जेठबुढा। जुन चाहिँ हाम्रो चाहिँ राज्य चाहिँ प्रवर्धित चाहिँ संरचना हो र त्यो चाहिँ पद हो, त्यो पदमा बसेर पनि हाम्रो पुर्खाले चाहिँ हाम्रो चाहिँ भूमिको चाहिँ संरक्षण, उपभोग र चाहिँ नियन्त्रण र स्वामित्वकरण गरेका थिए। त्यो ठाउँहरूमा हामीलाई चाहिँ स्वायत्तता अथवा संरक्षित क्षेत्र चाहियो भनेर हामीले चाहिँ आवाज उठाइराखेका छौँ। र यो चाहिँ कहाँ कहाँ हो भन्ने कुरा चाहिँ हामी अझै पनि त्यसलाई चाहिँ हाम्रो स्वायत्त क्षेत्रको चाहिँ ल्यान्ड चाहिँ म्यापिङ गर्न बाँकी छ। त्यो ल्यान्ड म्यापिङ गरे चाहिँ बाँकी भएको हुनाले अहिले ठ्याक्कै तपाईँले भने जस्तो जस्तै धौलागिरी गाउँपालिका, रघुगङ्गा गाउँपालिका म्याग्दीको, अनि मालिका गाउँपालिका होइन, अनि त्यसपछि आयो ढोरपाटन नगरपालिका, तमानखोला गाउँपालिका, निसीखोला गाउँपालिका, बडीघाट गाउँपालिका, अनि त्यसपछि चाहिँ गुल्मीको तपाईँको चाहिँ मुसीको चाहिँ नगरपालिका, त्यसपछि गएर पुठा उत्तरगङ्गा पर्छ, त्यसपछि गएर चाहिँ नौबहिनी चाहिँ गाउँपालिका पर्छ प्युठान। यी क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ त्यो चाहियो र त्यहाँ त्यो क्षेत्रभित्र पनि अरू गैर चाहिँ छन्त्यालहरू पनि बस्नुभएको छ आदिवासीहरू, तर उहाँहरूको क्षेत्र र हाम्रो क्षेत्र चाहिँ इतिहासलाई केलाउने प्रश्न चाहिँ छुट्टिएर आउँछ। त्यसैले ती क्षेत्रमा हामीलाई चाहिँ स्वायत्तता अथवा संरक्षित क्षेत्र चाहिन्छ भन्ने हाम्रो चाहिँ माग हो।
छन्त्यालहरूले, छन्त्याल आदिवासीहरूले प्रदेशको माग गरेको छैन स्पष्ट।
हामीले अहिले चाहिँ टेरिटोरी र त्यो क्षेत्रफलको हिसाबले चाहिँ हामीले त्यो चाहिँ अहिले हाम्रो माग छैन। पहिलो कुरा चाहिँ हामीलाई स्वायत्तता चाहियो। त्यो स्वायत्तता भनेको हाम्रो चाहिँ त्यही क्षेत्रमा चाहियो। अब त्यो चाहिँ भोलि आएर राज्यको त्यो यो प्रदेश भन्दा त राज्यको संरचना हो होइन, यो राज्यले प्रबन्धन गरेको चाहिँ हामीलाई प्रदेश अथवा जिल्ला अनि यो चाहिँ पालिका हामीलाई चाहिएको होइन। हामीलाई त हाम्रो निर्णय, हाम्रो सामूहिक निर्णय लागू हुने चाहिँ स्वायत्त क्षेत्र चाहिएको, जहाँ चाहिँ हाम्रो चाहिँ समुदायले कस्तो विकास गर्ने, कस्तो चाहिँ आर्थिक विकास गर्ने, कस्तो सामाजिक विकास गर्ने, कस्तो चाहिँ राजनीतिक अभ्यास गर्ने भन्ने चाहिँ हामीलाई त्यो चाहिँ स्वायत्तता चाहिएको। यो चाहिँ राज्यले निर्धारण गरेको 7वटा, तिमी त्यो 7वटा मध्ये चाहिँ 14वटा बनाइदिन्छ, 14 मध्ये तिम्रो एक भयो भन्ने र यहीँ चाहिँ आधुनिक राज्यको चाहिँ त्यो चाहिँ नीति कानुन लाग्ने, त्यो जहिले पनि व्यक्तिलाई प्रवर्धन गर्ने चाहिँ अधिकार र त्यो व्यक्तिलाई चाहिँ प्रवर्धन गर्ने कानुन हामीलाई चाहिएको छैन। हामीलाई सामूहिकता र हाम्रो चाहिँ जुन कोर भ्यालु हो, सामूहिकता भन्ने कोर भ्यालु मध्येको एउटा हो, त्यो चाहिँ कोर भ्यालु चाहिँ त्यहाँ चाहिँ फुल्ने फग्रने ठाउँ चाहिँ मा चाहिँ हामीलाई स्वायत्त चाहिएको।
अहिलेको यस्तो चाहिँ आधुनिक समाज, तपाईँको संसारै यस्तो चाहिँ एउटा सानो गाउँ भनिरहेको, सबै सबै जस्तो छन्त्यालहरू काठमाडौँमा बसिरहेको ठाउँ अवस्थामा पनि फेरि उता चाहिँ तपाईँहरूलाई चाहियो भन्दाखेरि तपाईँ फेरि उतातिर तपाईँहरू जानु खोज्नुभएको हो?
अब यो तपाईँको यो बुझ्न र बुझाउन सकिएन भने तपाईँले भनेको कुरा त्यहाँ लागु हुन्छ। हामी त्यो पुरानो कुरामा फर्केर चाहिँ हामी जान खोजेका होइन। हामीलाई त हाम्रो सामूहिक अधिकार भएको हामी यहाँ बस्ने मान्छेले पनि त्यहाँ गएर त्यो अभ्यास गर्न पाउँछ। जस्तै एउटा इक्जाम्पल मैले तपाईँले भन्न सक्छु, धौलागिरी म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 1 मा गुर्जाखानी भन्ने एउटा गाउँ छ। त्यो गुर्जाखानीबाट चाहिँ अहिले चाहिँ धेरै मान्छेहरू पोखरा, दाङ, बुटोल, काठमाडौँ बसाइसराई गर्नुभएको छ। त्यहाँको म एउटै इक्जाम्पल के भने म त्यहाँ मह शिकार गर्छ, प्रत्येक वर्ष त्यहाँ महको भिरमौरीको मह शिकार गरिन्छ। तर ती बसाइसराई गरेर आएका मान्छेले त्यहाँ मेरो उपस्थिति छ भन्नका निम्ति उनीहरूले एकजना मान्छेलाई तोकेर चाहिँ त्यो मह शिकारमा सहभागी भयो भने उनीहरूले ठाउँ त्यहाँ चाहिँ उनीहरूले आफ्नो भाग पाउँछ, त्यो महको भाग पाउँछ। हो, यस्तो खालको चाहिँ हामीलाई स्वायत्तता चाहियो। तिमी चाहिँ गाउँ छोडेर गयौ, तिमी यहाँको नागरिकै होइन, तिम्रो यहाँको समाजै होइन भन्ने यो चाहिँ समाजलाई विभाजन गर्ने खालको चाहिँ हामीलाई चाहिँ प्रदेश, त्यसको कानुन, त्यसको नीति हामीलाई चाहिएको होइन। हामीलाई जो जहाँ भए पनि अपनत्व, हामी भन्ने भावना र हाम्रो चाहिँ सामूहिक पहिचानको चाहिँ अस्तित्व हुने ठाउँको चाहिँ हामीलाई चाहिँ स्वायत्तता चाहिएको र अथवा संरक्षित क्षेत्र चाहिएको। त्यो चाहिँ हामी पुरानै ठाउँमा फर्केर अहिलेकै राज्यले जस्तो मै खाउँ मै लाउँ भन्ने हामीलाई स्वायत्तता र त्यो क्षेत्र चाहिएको होइन। हामी त्यहाँ छन्त्यालहरूको स्वायत्तता भएको ठाउँमा अथवा संरक्षित भएको ठाउँमा गैर छन्त्यालहरूले पनि उहाँहरूको अधिकार हामी ग्यारेन्टी गर्छौँ, उहाँहरूको चाहिँ भाषा संस्कृतिहरूलाई हामी संरक्षण गर्छौँ, उहाँहरूको अस्तित्वलाई हामी स्वीकार गर्छौँ। कहिले पनि इतिहासमा छन्त्यालहरूले अर्कोको अस्तित्वलाई मेटाएर इतिहास निर्माण गरेको छैन। जहिले पनि अर्कोको अस्तित्वलाई स्वीकार गरेर आफ्नो जिन्दगी, आफ्नो पेसा र आफ्नो परम्परा, आफ्नो विश्वासलाई चाहिँ बचाएर राख्दै आएको इतिहास छ। त्यस कारणले अहिलेको जस्तो तिमी चाहिँ काठमाडौँमा आयो, तिमीले चाहिँ गएर तिम्रो चाहिँ भूमिमा बाग्लुङमा गएर तिमीले अधिकार खोजेर हुँदैन, तिमी काठमाडौँमै माग्नुपर्छ भन्ने चाहिँ पक्षमा हामी छैनौँ। ऊ यहाँ बसे पनि उसको त्यहाँको अधिकार उसको सुनिश्चित होस् र उहाँ उसले चाहिँ यहाँ पाउने यहाँको चाहिँ स्वायत्तता, यहाँ स्वायत्तता पाउने समुदायले अथवा जातिले जो चाहिँ नीति कानुन बनाउँछ यहाँ आएका छन्त्यालले त्यही नीति र कानुनहरू मान्छन् उनीहरू। यो गरिसकेपछि त यहाँको चाहिँ समुदायको अथवा यहाँ स्वायत्तता सञ्चालन गर्ने जातिको अथवा समुदायको चाहिँ अस्तित्वलाई पनि स्वीकार गरेको हुन्छ र यहाँ बस्न आउने चाहिँ समुदाय अथवा जातिको पनि यहाँको चाहिँ राज्य सञ्चालन गर्ने समुदाय अथवा यहाँको मेकानिजमले त्यो स्वीकार गर्छ भनेपछि हामी त पछाडि कहाँ फर्कन खोज्यौँ, हामी त अगाडि जान खोज्यौँ, हामीले नयाँ अभ्यास गर्न खोजिराखेका छौँ। अहिले चाहिँ सामूहिकताको अभावमा चाहिँ अहिले चाहिँ वल्लो घरको मान्छेले पल्लो घरमा चाहिँ आगोमा जलिरहँदा थाहा नपाउने र सहयोग नगर्नेको चाहिँ हामी चाहिँ विरोधी हो। कसैको घरमा आगो लाग्दा अर्को घरको मान्छेको पनि हृदय पोल्नुपर्छ, अनि मात्र यो चाहिँ समाज चल्छ। हामीले यस्तो समाज र यस्तो प्रणाली चाहिँ हामीले खोजेको। हामीले चाहिँ त्यो एकले अर्कोलाई नचिन्ने प्रणाली होइन, एकले अर्कोलाई नचिन्ने चाहिँ अवस्था र मै खाउँ मै लाउँ भन्ने चाहिँ समाज हामीले खोजेको र त्यो प्रणाली हामीले खोजेको होइन। जसरी अहिले हामीले चाहिँ एक भोट चाहिँ हानेर चाहिँ हामीले निर्वाचित गरेर पठाउँछौँ प्रतिनिधिहरू, तर उहाँहरू चाहिँ एकैचोटि 5 वर्षपछि फर्केर जानुहुन्छ, त्यहाँको सुख दुःख हेर्नु उहाँहरूले खुबै गर्नु र राज्यको त्यही हामीले तिरेको कर चाहिँ लगेर चाहिँ त्यहाँ चाहिँ ल यो योजना गराउने, त्यहीमा चाहिँ हामी हाई हाई गरेर ताली बजाएर चाहिँ बस्नुपर्ने अवस्था छ। तर यो होइन, त्यो चाहिँ हाम्रो सामूहिकतालाई, सामूहिक योगदानलाई, हाम्रो सामूहिक पहिचानलाई, हाम्रो सामूहिक संस्कृतिलाई, हाम्रो सामूहिक विकासलाई चाहिँ स्थापित गरेर अगाडि बढ्न खोजेको। हिजोको दिनमा थियो नि त, त्यहाँ चाहिँ छन्त्याल गाउँमा गैर छन्त्यालहरूले पनि त्यहाँ चाहिँ सामूहिक रूपमा काम गरेका थिए, चाहे खाने खन्दाको होस्, चाहे त्यो वन जङ्गलमा चाहिँ कन्दमूल चाहिँ सङ्कलन गर्दाको होस्, चाहे त्यहाँ च्याउ सङ्कलन गर्दाको, त्यहाँ छन्त्यालले मात्रै सङ्कलन गर्नुपर्छ, गैर छन्त्याल नजानुहोस् हामीले कहिले पनि भनेन होइन। त्यहाँको चाहिँ अल्लो, त्यहाँको भाङ्गो चाहिँ रेसाहरू निकाल्दा किन नहोस्, हामी सामूहिक रूपमा चाहिँ ल आजको दिनबाट यो चाहिँ फुकुवा भयो, अब 15 दिनमा, 2 महिनामा अथवा 6 महिनामा तिमी कति निकाल्न सक्छौ, यो यस्ता चाहिँ ननिकाल, यी यस्ता चिजहरू निकाल भनेर हाम्रा पुर्खाहरूले त्यो ज्ञान हामीलाई दिएर जानुभएको छ। यसमा हामी चाहिँ पुर्खाप्रति गौरव गर्छौँ। त्यसैले हामीले यो चाहिँ दृष्टिकोणको, यो चाहिँ हाम्रो छन्त्यालहरूको सभ्यता र छन्त्यालहरूले ब्रह्माण्डलाई हेर्ने दृष्टिकोणमा आधारित भएर चाहिँ स्वायत्तता खोजेको। अहिलेको जस्तो यो प्रदेश जिल्ला तिमीले चाहिँ वारी चाहिँ तिमी चाहिँ उ त्यो पारी चाहिँ तिम्रो ऊ चाहिँ के अरे 10 मिटर तिमी को कारण तिमी उता पऱ्यो, तिमी त्यसैले नागरिकता लिन चाहिँ 2 दिन टाढा हिँडेर जाऊ, तर यो चाहिँ आधा घन्टाको चाहिँ सदरमुकाम नआऊ भन्ने चाहिँ हामीलाई यस्तो चाहिँ प्रशासनिक विभाजन र यस्तो किसिमको चाहिँ हामीलाई सङ्घीयता हामीलाई चाहिएको होइन। र हामी पुरानोतिर फर्कन खोजेको होइन, नयाँ पुरानाका चाहिँ राम्रा कुराहरू र ती आधारहरूको आधारमा नयाँ ढङ्गले नयाँ तरिकाले यो टेक्नोलोजीसँग मिलेर अगाडि बढ्न खोजेको
तपाईँले चाहिँ जुन चाहिँ अधिकारको कुरा गर्नुभयो, परम्परागत ज्ञानको कुरा गर्नुभयो, विधि प्रविधिको सवालदेखि लिएर पहिचानको कुरा गरिरहँदाखेरि तपाईँको नेतृत्वमा रहेको यो नेपाल छन्त्याल सङ्घ भनेको त आधुनिक सङ्गठन हो, प्रशासनमा दर्ता गरेको सङ्गठन हो।
हो।
तर तपाईँहरूले हिजो चाहिँ अभ्यास गर्दै आएको, तपाईँको पुर्खाले अभ्यास गर्दै आएको त प्रथाजन्य संस्था हो, प्रथाजनिक मान्यता, मूल्य मान्यता सबै अब त्यो त छैन नि त तपाईँहरू भन्दाखेरि अब तपाईँको यो आधुनिक संस्थाले त्यो पूर्ति गर्न सक्छ?
यो चाहिँ यो संस्थाले त्यसको ब्रिजिङको काम गर्छ। हेर्नुहोस्, किन ब्रिजिङको काम गर्छ भन्दाखेरि पहिलो चाहिँ हाम्रो पुरानो प्रथाजनित थ्यामी प्रणाली भन्छौँ, थ्यामी चाहिँ प्रथाजनित हाम्रो चाहिँ संस्था थ्यामी भनेर भन्छौँ होइन। त्यो चाहिँ लोपोन्मुख अवस्था चाहिँ लोप भइसकेको छ। म धेरै छन्त्याल गाउँहरूमा जाँदाखेरि चाहिँ राणाकालका ऐन कानुनहरू लागेको चाहिँ त्यहाँ चाहिँ देखिन्छ, पालना गरेको देखिन्छ र पद पनि त्यति बेलाको प्रशासनिक पदहरू दिएको चाहिँ छ, जसले गर्दा हाम्रो पुरानो यो थ्यामी प्रणाली अन्तर्गतका तुङबा होइन, नारे अनि त्यसपछि गएर सोरेहरूको चाहिँ त्यो पदहरू कहीँ अस्तित्वमा देखिँदैन। तर ती अभ्यासहरू भएको अवशेषहरू अझै पनि हाम्रो ग्रामीण प्रचलनमा जीवित छन्। फेरि जस्तै मैले अगाडि धौलागिरी गाउँपालिका वडा नम्बर 1 को गुर्जाखानीको महको शिकार गरेँ। त्यहाँ महको शिकार गर्न जाँदा कुनै पनि घरले त चाहिँ तेरो घरको मान्छे चाहिँ अलिक काम नगर्ने आयो, त्यसैले तैँले 2 माना म कम लैजा है, तैँले 2 माना कम म तैँले कम पाउँछस् भन्दैन, उसले बराबर हिस्सेदारी पाउँछ। त्यो त त्यही हाम्रो आदिवासी हाम्रो पुर्खाले चाहिँ विकास गरेको चाहिँ स्थिति हो नि, नियम हो नि त्यो। किनभने सहभागी भयो भने बराबर हिस्सेदारी हुन्छ। त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यो म कहिले काट्ने भनेर छलफल गर्दा प्रत्येक घरबाट चाहिँ त्यहाँ सहभागी हुन्छ, छलफलमा सहभागी हुन्छ, कार्ययोजना बनाउँछ, नियम निर्धारण गर्छ। तर अहिलेको आधुनिक राज्यले त 275 जनाले नियम बनाउँछ, 3 करोड मान्छे बाहिर छ, सो what होइन। अनि कानुनलाई चाहिँ जारी गरेपछि थाहा नभएको चाहिँ थाहा छैन भन्न पाइँदैन। यस्तो पनि राज्य हुन्छ? यस्तो पनि लोक कल्याणकारी राज्य हुन्छ? मेरो प्रश्न छ। 75 जनाले कानुन बनाउँछ हो, अनि त्यो ब्युरोक्रेटहरूले चाहिँ कर्मचारी तन्त्रले सहयोग गर्छ, अनि त्यो कानुन चाहिँ रात दिन चाहिँ बिहान बेलुका चाहिँ डोकोमा चाहिँ बच्चा बोकेर घाँस दाउरा गर्ने मान्छेले मलाई थाहा छैन भनेर थाहा छैन भन्न पाउँदैनस् भन्न पाउने यो राज्य कस्तो राज्य? प्रश्न छ। त्यो चाहिँ त्यो व्यक्तिले त्यो नानी चाहिँ उमा त टाउकामा बोकेर घाँस दाउरा गर्ने मान्छेको भोट भोट होइन, उसले राज्यलाई कर तिरेको छैन। यहाँ खानेकुरामा पनि कर लगाएको छ। अहिले मैले तपाईँ र मैले कुरा गरिरहँदा यो बोल्दाको चाहिँ तपाईँले प्रसारण गरेको पनि राज्यलाई कर तिर्नु भएको छ। यहाँ त बोले पनि चाहिँ कर तिरेको छ राज्यलाई, हिँडे पनि कर तिरेको छ। म अहिले पठाउमा आएँ, उसले पनि कर तिरेको छ राज्यलाई, तर ऊ भन्दैछ हामीले कानुन जारी गरेछ थाहा पाइन भन्छस् तैँले, तर यो भन्न पाउँदैनस्। यस्तो पनि हुन्छ। त्यसैले चाहिँ यस्तो खालको चाहिँ उसले चाहिँ हाम्रो समाजलाई अहिले समाजदेखि लिएर राष्ट्रदेखि लिएर तपाईँको चाहिँ क्षेत्रीयदेखि लिएर अन्तर्राष्ट्रिय तहमा किन चाहिँ युद्धहरू चलिरहेको छ? यहीले चाहिँ चलिरहेको। अन्तर्राष्ट्रिय लेभलमा कानुन जारी गरेर तैँले अनुमोदन गरेपछि, अनुमोदन गरेपछि चाहिँ थाहा छैन भन्न पाउँछ, तैँले हस्ताक्षर गर्यो भने अन्तर्राष्ट्रिय उसले भन्छ, संयन्त्रले भन्छ। अनि हाम्रो राज्य निरव भएर बस्छ। आइएलओ कन्भेन्सन 169 चाहिँ लागू गर्न अथवा कानुन संशोधन निर्देशनात्मक आदेश जारी गर्यो सर्वोच्च अदालतले, धेरै भएकै छैन, एक हप्ता भयो। अब यो अवस्था छ राज्यमा। त्यस कारणले गर्दाखेरि हामीले अझै पनि यो चाहिँ परम्परागत थ्यामी प्रणालीलाई हामी रिभाइभ गर्न सक्छौँ। त्यो अहिले जो चाहिँ वडा अध्यक्षले वडा सदस्यले गर्ने कामहरू हामी हाम्रा थ्यामी तुङ्बादेखि लिएर चाहिँ हाम्रो नारीहरूले चाहिँ गरिराखेका थिए, सोरेहरूले गरिराखेका थिए, होइन? त्यो कुरालाई हामीले रिभाइभ गर्नलाई ठुलो समस्यै छैन। तर त्योभन्दा अगाडि हामी छन्त्याल समुदायकै छन्त्याल पिपल्सहरू नै चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ ग्रहण गरेर त्यसलाई आन्तरिकीकरण आफूलाई ग्रहण गरेर चाहिँ त्यसमा परिवर्तन गरेर यो चाहिँ लागू गर्न गाह्रै छ। अहिले त्यति बेलाको समाजमा चाहिँ मान्छे किन चाहिँ अदालत धेरै आउँदैन थियो? हाम्रो पुर्खाले त, हाम्रो अग्रजहरूले त, मेरो बजे चाहिँ 92 वर्षमा बित्नुभएको 46 सालमा, उहाँले भन्नुहुन्थ्यो थाना र चाहिँ अड्डा कहिले पनि जीवनमा नजानु नाति, त्यहाँ गयो भने कहिले पनि न्याय हुँदैन भनेर भन्नुहुन्थ्यो। मैले बिचमा सम्झन्थेँ यो किन त त्यहाँ थाना भनेको त पुलिस चौकीलाई थाना भनेको रहेछ अहिले बुझ्दा, किन यसले अन्याय गर्छ? त्यसले त न्याय गर्छ, राज्यले बनाएको संरचना हो। अड्डा अदालतले त न्याय गर्न बसेको हो, अन्याय गर्ने माथि चाहिँ न्याय दिन्छ भने। तर अहिले त धेरै मान्छे अन्याय भएको त चाहिँ विभिन्न मिडियामा आउँछ, हाम्रै चाहिँ विभिन्न चाहिँ पात्रहरू, हाम्रो चाहिँ आफन्तहरू अहिले अन्याय परिरहेका छन्, अन्याय सहिरहेका छन्। अदालतले कि हार बनाउँछ कि जित बनाउँछ, तर हाम्रो थ्यामी प्रणालीमा हार जित कहिले पनि हुने थिएन। हाम्रो जहिले पनि विन विन, जसलाई चाहिँ विजय, दुवै पक्षको विजय हुने गरेर चाहिँ हाम्रो मेलमिलाप हुन्छ। उनीहरू बिचमा कहिले पनि झगडा भएन। साइनो नाता सम्बन्धका आधारमा सम्झाइ बुझाइ गरेर नराम्रा कामहरू गर्नेलाई पनि राम्रा काम गर्ने भने हामीले त हाम्रो चाहिँ समाजमा त्यति बेला यस्तो ऊ थिएन। जेल भन्ने हाम्रो कल्पना पनि थिएन, कारवाही भन्ने हाम्रो चाहिँ कल्पनाभन्दा बाहिरका कुराहरू। त्यस कारणले गर्दा हामीले अहिलेको चाहिँ छन्त्याल सङ्घले एउटा ब्रिजिङको काम गरेर त्यो चाहिँ थ्यामी प्रणालीको अभ्यासमा जाने प्रयास चाहिँ हाम्रो जारी रहन्छ, हाम्रो कार्यकालमा पनि जारी रहन्छ र हाम्रो कार्यकाल पछाडि नयाँ नेतृत्वलाई पनि हामी जहिले पनि यो बाटो हामी देखाउने प्रयास गर्छौँ।
अब ठ्याक्कै भनिदिनुहोस् त, अब तपाईँको कार्यकालमा यो समयभित्रमा म यो गर्छु, यो समयभित्रमा यो गर्छु भन्दाखेरि तिनवटा बुँदा भन्नु पर्दाखेरि के के भन्नुहुन्छ?
पहिलो कुरा त तपाईँको मैले अगाडि नै भने, यो सामाजिक कामहरू गर्दाखेरि ट्याक्कै भनेको चाहिँ टाइम ड्युरेसनमा नहुन सक्छ, तर हामी यो चाहिँ कार्यकालमा चाहिँ हामी भाषाको शब्दकोश र चाहिँ तपाईँको व्याकरण प्रकाशन र एक दुईवटा चाहिँ ठाउँमा कम्तीमा पनि अनौपचारिक शिक्षा चलाउनको लागि चाहिँ हामीले चाहिँ पाठ्य सामग्री चाहिँ हामी तयार गर्छौँ। यो अर्को हाम्रा चाहिँ पुराना इतिहासलाई चाहिँ दस्तावेजीकरणको थालनी हामी पक्का पक्की गर्छौँ र यो हाम्रो प्रथाजनित जुन परम्परागत कानुन अनि त्यसपछि संस्थाहरूलाई हामी दस्तावेजीकरण गर्छौँ र सँगसँगै हाम्रो आर्थिक पारदर्शितालाई हामी कायम गर्छौँ। यो हामीले गर्नै पर्ने हो। यो चाहिँ कुनै ड्युरेसन छैन, कुनै लिमिटेसन नभनिकन हामीले त आजको सके आजै, भोलिको सके भोलि यसको चाहिँ हामी थालनी गर्न जरुरी छ। र मेरो नेतृत्वमा जुन छन्त्याल सङ्घमा अहिलेको टिम चाहिँ आएको छ, हाम्रो वरिष्ठ उपाध्यक्ष, महिला उपाध्यक्ष, खुल्ला उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, जति पदाधिकारी र सदस्य साथीहरू आउनुभएको छ, उहाँहरूमा यो चाहिँ एउटा इच्छा शक्ति छ, उहाँहरूले गर्नुपर्छ भन्ने हुतुती छ। किनभने उहाँहरूले अहिले सबै कुरा बुझ्दै गइसक्नु भएको छ कि हामी यो आधुनिक परम्परामा कसरी आइपुग्यौँ र हाम्रो अस्तित्व चाहिँ कायम गर्नको लागि सामूहिक पहिचान स्थापित गर्नको लागि के गर्नुपर्छ भन्नेमा उहाँहरू एकदम सचेत हुनुहुन्छ। त्यस कारणले यो चाहिँ काम हामीले चाहिँ गर्न सक्छौँ भन्ने मैले चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु।
र अन्तमा अब चाहिँ छन्त्यालको ठ्याक्कै अर्थ जनसङ्ख्याको हिसाबले, तपाईँको पहुँचको हिसाबले के के हुनसक्छ, यो छन्त्यालको अर्थदेखि तपाईँहरूको पहुँचसम्मको, राज्यका अन्य क्षेत्रमा पहुँचसम्मको थोरै बताइदिनुहोस्
हाम्रो चाहिँ पपुलेसन त एकदम थोरै छ। हामी चाहिँ 78को जनगणना अनुसार हामीले त 58देखि गनेको, त्यो राज्यको कुरा गर्ने हो भने त छन्त्यालहरू यो चाहिँ के अरे हाम्रो चाहिँ झाँक्री प्रथामा भुइँफरुवा भन्छ, त्यो भुइँफरुवा मान्नुपर्ने हुन्छ। 58 सालमा फ्यात्त चाहिँ 9000मा देखिएको, कहाँबाट एक चिचिम्रा चाहिँ निस्किए जस्तो हो। होइन भने हाम्रो अस्तित्व त धेरै पहिलेदेखि उहिल्यैदेखि थियो नि त, होइन? हामी त हाम्रो चाहिँ इतिहास त हाम्रो ताम्रयुगसँग जोडिन्छ। त्यति बेलादेखि हाम्रो पुर्खाले तामा खानी चाहिँ सञ्चालन गर्दै तामा खानु, र अझै पनि हामीले तामालाई चाहिँ हामीले देवता मान्छौँ र खुट्टा लाग्यो भने पनि हामी दोख्छौँ तामालाई, होइन?
तामालाई।
अब यो इतिहास भएको हुनाले अब यो इतिहासले मात्रै हामीलाई अहिलेको चाहिँ तपाईँले भने जस्तै हाम्रो अर्थ र हामीले चाहिँ खोजेको चाहिँ हामीले गर्न खोजेको काम त पुरा हुँदैन। यो इतिहासलाई टेकेर यो इतिहासबाट चाहिँ ज्ञान लिएर हामीले चाहिँ राज्यसँग हाम्रो साथीहरू जो जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ राज्यसँग चाहिँ हामीले नेपालको अहिलेको कानुनलाई प्रयोग गरेर हामीले चाहिँ स्रोत माग गर्ने हो। त्यो स्रोतका आधारमा हामीले चाहिँ हाम्रो विकासको लागि हाम्रो यो चाहिँ संस्थागत विकास सँगसँगै हाम्रो यो सङ्ग्रहालय, सामुदायिक भवन र भौतिक चाहिँ क्षेत्रको लागि हामी काम गर्ने। यो भौतिक काम नदेखाउँदासम्म र अहिले चाहिँ क्रियाकलाप नदेखाउँदासम्म राज्यले त फेरि बजेट दिँदैन, त्यसैले हामी त्यो प्रयास गर्छौँ। र जो हाम्रो चाहिँ यही तपाईँसँग कुराकानीबाट जो साथीहरू जहाँ हुनुहुन्छ, राजनीतिक दलको हिसाबले, सामाजिक सेवाको हिसाबले, तपाईँहरूको चाहिँ आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सँगसँगै तपाईँको चाहिँ बौद्धिक ज्ञानको हिसाबले जो जहाँ हुनुहुन्छ यो पहल गर्न मैले सबैलाई हार्दिक अनुरोध गर्छु। र सङ्गठनको हिसाबले तपाईँहरू जिल्लामा, प्रदेशमा, पालिकामा, सँगसँगै तल्लो चाहिँ वडा लेभल अथवा गाउँ लेभलको प्रारम्भिक समितिमा हुनुहुन्छ भने पनि तपाईँहरूले त्यहीँबाट चाहिँ आफ्नो राज्यसँग चाहिँ स्रोत परिचालनको लागि माग गर्नुहोस्, प्रयास गर्नुहोस्। र केन्द्रीय समितिले, छन्त्याल सङ्घको केन्द्रीय समितिले कहाँनिर तपाईँहरूलाई चाहिँ पुस गर्नुपर्ने अथवा धकेल्नुपर्ने हो, कहाँनिर हामीले त्यसको लागि तान्नुपर्ने हो, तपाईँहरूले कहाँनिर हामीले सहजीकरण गर्नुपर्ने हो, कहाँनिर तपाईँहरूलाई समन्वय गर्नुपर्ने हो, त्यो चाहिँ हामीसँग चाहिँ हामी तपाईँहरूसँग आइपुग्छौँ र त्यो अवसर हामीलाई दिनुहोस् भन्ने चाहिँ अनुरोध पनि गर्छु। र सँगसँगै यो चाहिँ डाइनामिक्सलाई पुरा गर्नको लागि हामीले फेरि हाम्रो चाहिँ तलको चाहिँ ग्राउन्ड चाहिँ भ्यालु कहिले पनि, आधारभूत चाहिँ हाम्रो मूल्य मान्यता कहिले पनि भुल्नु हुँदैन भन्नेमा चाहिँ हामी सचेत छौँ र हामी हाम्रो चाहिँ प्रतिबद्धता यसरी पुरा गर्ने प्रयासमा चाहिँ।
छन्त्याल शब्दको ठ्याक्कै अर्थ यो।
हाम्रो छन्त्याल शब्दको चाहिँ अहिलेसम्म हामीले इतिहास हेर्दै जाँदा दुई तीनवटा कारणले छन्त्यालको चाहिँ शब्द चाहिँ संरचना भएको, निर्माण भएको देखिन्छ। एउटा त चाहिँ खाने खन्ने हुनाले खनेल खनेल भन्दा भन्दै त्यो ख चाहिँ छमा चाहिँ रूपान्तरण भएर छन्तेल छन्तेल हुँदै आयो भन्ने एउटा छ। अर्को चाहिँ हामी हाम्रो पुर्खा चाहिँ पहिले बसेको चाहिँ छेन्तुङ हो भनेर भन्ने चाहिँ भनाइ छ र त्यहाँ अझै पनि ओखलहरू छन्।
किटहरू पाइन्छन्, तामा गालेका किटहरू पाइन्छन् र अझै पनि त्यहाँका स्थानीय समुदायहरूले यो छन्तेलको पुर्खा बसेको ठाउँ हो भन्छन् र त्यहाँ वरिपरि थुप्रै खानीका पालहरू छन्, कति पालहरू पुरिसकेका छन्। त्यो छेन्तुङमा चाहिँ बसेका हुन् र त्यो छेन्तुङ छन्त्याल भाषाबाट बनेको शब्द हो। छेन भनेको चाहिँ बन्दोबस्तीको चाहिँ ठाउँ हो, तुङ भनेको हाम्रो शिर हो, माथि शिर होइन, त्यो तुङ त्यति बेला ढोरपाटन उपत्यकाको सबैभन्दा शिरतिर बन्दोबस्तीसहित बसेको चाहिँ मानव समुदाय छन्तेल हो। त्यसैले त्यो छेन्तुङमा चाहिँ बसेको हुनाले छेन्तुङबाट छन्तेल भएको हो भन्ने चाहिँ एउटा चाहिँ कहावत छ। यो दुईवटा आधारमा चाहिँ हाम्रो छन्त्याल चाहिँ शब्द चाहिँ संरचना भएको र त्यहीँबाट त्यही छेन्तुङबाट हाम्रो पुर्खाहरू 3-4वटा नाका भएर तलतिर यो धौलागिरीको चाहिँ दक्षिणी मोडामा आएर चाहिँ तामाखानी खनेर बसे भन्ने चाहिँ छ। एउटा त जलजला, जुन जलजला अहिले आधुनिक शब्द हो, त्यहाँ चाहिँ हाम्रो बिचमा एउटा मरेनी भन्ने छ, मरपानी छ। मरेनी भनेको हाम्रो केही पुस्ताहरू पछाडिबाट आउँदैछन्, केही पुस्ताहरू अगाडि गए, यो बिचको चाहिँ स्टे गर्ने अथवा बिसौना हो, बिसौनी गर्ने एकछिन रोकिने ठाउँ हो भनेर मरेनी भन्छ। त्यसै मरपानी भनेको पनि त्यस्तै ठाउँ हो। त्यसरी अङ्कुते भनेको चाहिँ त्यो अङ्कुते भनेको छन्त्याल भाषामा यो चाहिँ जङ्गली जीवजन्तुको चाहिँ शिकार गर्ने, जस्तै पादेखि लिएर चराचुरुङ्गी शिकार गर्ने चाहिँ ठाउँलाई चाहिँ त्यो हामी भन्छौँ। त्यसै गरेर हामी चाहिँ तल चाहिँ सागधारा भन्ने काटेका छौँ। त्यसपछि गएर रिङनेता देउराली काटेर उता पश्चिमतिर लागेका छौँ। कैयौँ हाम्रा साथीहरू चाहिँ छेन्तुङबाट बाहिर जाँदा पनि त्यहाँ गएर आफ्नो अस्तित्व अरू समुदायसँग चाहिँ घुलमिल गरेर गएको हुनाले कति अहिले गैर छन्त्याल भएर बस्नु भएको छ र उहाँहरूले आफ्नो जरा पक्रिनुहुन्छ, आफ्नो इतिहास जहाँ चाहिँ छेन्तुङसँग फर्काउनुहुन्छ, फर्किनुहोस् छन्त्यालसँग। छन्तेल त्यहाँ तपाईँको चाहिँ हाम्रो दुईवटा शब्द, अहिले दुईवटा मात्रै होइन, अध्येताहरूले त धेरै शब्दहरू प्रयोग गर्नुभएको छ। छन्तेल, छन्त्याल, चन्तेल, चन्त्याल होइन, छन्ताल, छत्याल पनि लेखेका छन् होइन, थुप्रै। किनभने त्यो नेपाली खस भाषा प्रयोग गर्दाखेरि उनीहरूलाई त उच्चारण गर्न लेख्न गाह्रो भएको हुनाले उनीहरूको हाम्रो चाहिँ जातिको नाम चाहिँ सही ढङ्गले लेखिदिएनन्। त्यस कारणले र सँगसँगै विदेशीहरूमा त छ साउन्ड नहुने हुनाले उनीहरूले च साउन्ड प्रयोग गरेको देखिन्छ र छन्त्याल भाषामा चन्त्याल भाषा लेखेको देखिन्छ। तर चाहिँ छ लेख्दा च लेख्दा पनि एस्पिरेटेड गरेर चाहिँ लेखेको छ। त्यस कारणले गर्दा यी विभिन्न शब्दहरू प्रयोग गरेका छन्। हाम्रो यो दुईवटा कारणले चाहिँ हाम्रो चाहिँ छन्तेल शब्द चाहिँ उत्पत्ति भएको भन्ने एउटा पेसा र एउटा बसोबासको आधारमा भन्ने चाहिँ अर्थ दिएको छ र यो हामीले चाहिँ हो भन्ने पनि हामीलाई विश्वास छ। किनभने कैयौँ चाहिँ समुदायको, कैयौँ चाहिँ मानव समूहको चाहिँ नाम चाहिँ त्यो चाहिँ उनीहरूको पेसा र उनीहरू बसोबास गरेको ठाउँबाट भएको हुनाले त्यो चाहिँ हो भन्न सकिने आधारहरू छन्।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, तपाईँको सङ्गठन, तपाईँको समुदायको विषयमा यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार।
धन्यवाद। यो चाहिँ तपाईँको टेलिभिजनमा आएर यो चाहिँ हाम्रो अहिले चाहिँ 8औं राष्ट्रिय महाधिवेशनबाट चयन भएको यो टिम, नेपाल छन्त्याल सङ्घ केन्द्रीय समितिको टिमलाई आफ्नो चाहिँ गर्न चाहेको कामहरू र हाम्रो अलिकति समुदाय चाहिँ जातिको इतिहास भन्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूको होल टिमलाई धन्यवाद भन्दै सेम धन्यवाद।